नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको, नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दिदी।
निमा।
हजुर।
कता हिँडेकी?
यतै हजुरलाई भेट्न आएकी। अनि हजुरको हातमा सारङ्गी?
आज माता तीर्थ आउँछ। आमाको धेरै याद आयो निमा। आमा छौन्जेल बाबाले बेला बेलामा सारङ्गी बजाएर सुनाउनुहुन्थ्यो। आमा बितेपछि बाबाले यसलाई छुँदा पनि छुनु भएको छैन। म पनि बाबा हुँदा छुँदा पनि छुन्न।
ए, अनि बुवा खै त?
आउनु भएको छैन।
भनेपछि बुढो पक्कै नै रक्सी खान गएको होलान्।
हुन त सौतेनी आमा हुँ म। तेरा बालाई घोडा र रक्सीको बाहेक अरू केहीको चिन्ता छैन। यसो तेरो बिहेको बारेमा सोचे पनि हुन्थ्यो, केही सोच्ने होइनन्। त्यही भएर आज मैले तेरो बिहेको बारेमा पुरा सल्लाह राखेको छु, बुझिस्?
मसँग कसले बिहे गर्छ र आमा?
जसले पनि गर्छ। गुडिया छे मेरी छोरी, गुडिया।
तर बासँग सल्लाह नगरी?
तेरा बा कतिखेर आउँछन् भरै हुँदैन, आए पनि होसै हुँदैन। शुभ कार्यमा ढिला गर्नु हुँदैन। आज तँलाई हेर्ने मात्रै त हो नि, अरू कुरा तेरा बासँग गरिहाल्छन् नि।
मेरो प्यारी हुनेवाला श्रीमती, तिमीलाई थाहा छैन, पहिलो पटक जब मैले तिमीलाई ताल छेउमा देखेँ नि, त्यसपछि म तिम्रो जवानीमा लट्ठिएको छु, पागल भएको छु।
तर म त
दृष्टिविहीन छु, आँखा देख्दिन, तिमीले यही भन्न खोजेको होइन? मलाई तिम्रो आँखा होइन, मलाई तिम्रो जवानी चाहिएको।
तपाईँको मुखबाट रक्सी गनाइरहेको छ, रक्सी खानु भएको हो?
रक्सी, सोमरस, सोमरस, अमृत रस क्या ठुला ठुला राजा महाराजाले खाने, हामी जस्तो ठुला मान्छेले खाने। ल खाऊ, ल ल, कस्तो मजा आउँछ, खाउ न प्लिज, प्लिज खाउ न क्या, प्लिज प्लिज खाउ न, ल ल ल खाऊ, मिठो छ, खाऊ खाऊ खाऊ।
करा, अझै करा। तँलाई तेरी आमाले 15,000मा मलाई बेचेर गइसके। करा, अझै ठुलो स्वरले करा, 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 अझै ठुलो स्वरले करा। मलाई हात उठाउँछस्, मलाई हात उठाउँछस्? दुख्यो, दुख्यो, दुख्यो तिमीलाई? म तिमीलाई कति धेरै माया गर्छु थाहा छ?
आरती,
को हो त्यो केटी?
बेसहारा अनाथ केटी हो ड्याड। भर्खरै उसको बुवाको मृत्यु भयो, त्यसमाथि ऊ आँखा पनि देख्दिन।
अनि किन लिएर आएको त यहाँ?
उसलाई सहयोग चाहिएको छ ड्याड।
तैँले ठेक्का लिएको छस् दुनियाँलाई सहयोग गर्ने?
ड्याड।
म यो विषयमा अरू एक शब्द पनि कुरा गर्न चाहन्न। जा, गएर छोडेर आइज।
होइन भने छामेर पनि थाहा पाउन सक्छु।
छामेर?
म तपाईँलाई जस्तो सुकै भिडमा पनि चिन्न सक्छु। कति राम्रो हुनुहुन्छ होला है तपाईँ।
राम्रो छैन।
पत्याइन मैले।
तिम्रो कसम।
जस्तो सुकै भए पनि तपाईँ मेरो देउता हो। यी आँखाले यो संसार देखु कि नदेखु, तर अब मनको आँखाले यो संसार देख्न सक्छु।
तिमी तिम्रा सक्कली आँखाले नै यो संसार देख्न सक्छौ।
आँखामा राखे आँखै नानी बन्यो तिमी, नानी बन्यो तिमी, नानी बन्यो तिमी। यो दिलमा राखे दिलको रानी बन्यो तिमी, रानी बन्यो तिमी, रानी बन्यो। आँखामा राखे आँखै नानी बन्यो तिमी, यो दिलमा राखे दिलको रानी बन्यो तिमी। तिमीले छोयो रात बाढ्यो, तिमीले छोयो रात बाढ्यो मेरो मुटुको पेट।
हो र?
दिलमा राखे दिलमै पिर तिम्रो पिक्चर हिट। मनमा राखे मनमै पिर तिम्रो पिक्चर हिट, तिम्रो पिक्चर हिट। तिम्रै रूपको रापले सारा दुनियाँ यो जल्छ, यो मन सम्हाल्न खोज्दा नि कहाँ सम्हालिन्छ।
यो मन सम्हाल्न खोज्दा नि कहाँ सम्हालिन्छ।
फेरिमा भो धेरै तारिफ नगर, सिधा कुरा गर, मुट्टा नभर, मतिर नघुमाउ पापी नजर, के थाहा छ तिमीलाई यो दिलको असर।
तिम्रो लागि साँचेको छु, तिम्रो लागि साँचेको छु पिरातीको यो सिट। दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट। मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट, तिम्रो पिक्चर हिट।
कसलाई खोज्नु भएको होला?
तिमीलाई नै खोजेकी।
मलाई?
म अरुणकी आमा।
ए नमस्ते, भित्रै आउनुहोस् न। बस्नु न।
तिमीहरूको विवाह भइसक्यो? त्यसो भए तिमीहरू एउटै कोठामा कसरी बस्न सक्छौ?
तर हाम्रो बीचमा त्यस्तो कुनै गलत सम्बन्ध छैन।
कुनै न कुनै दिन त भइहाल्छ नि। माया गर्छौ अरुणलाई?
देउता मान्छु।
म तिम्रो देउताको आमा। मलाई यो सम्बन्ध मन्जुर छैन।
के चाहनुहुन्छ तपाईँ? छाडिदिउँ उहाँलाई?
तिमीले छोडे पनि उसले तिमीलाई छोड्दैन।
मैले कतिपल्ट भनिसकेँ, मलाई जोमसुममै लगेर छाडिदिनु, मान्नुहुन्न।
म राम्ररी चिन्छु उसलाई। त्यसरी त ऊ कहिले पनि मान्दैन। फेरि अलि दिनपछि तिमी भएको ठाउँमा पुगिहाल्छ। के गरेर हुन्छ? उसलाई छक्क्याएर भए पनि उसको जीवनबाट टाढा गइदेऊ। मेरो एउटै छोरा, मेरो एउटै सहारा। दुनियाँले मलाई के भन्छ? एउटा छोरालाई पनि सम्हालेर राख्न सकिनँ। मानौ अरुणले तिमीलाई धेरै माया गर्छ, तर म एउटी अन्धी केटीलाई कसरी बुहारी स्वीकारौँ? तिम्रो र हाम्रो मायाको चेपमा परेर ऊ सधैँ दुखी भइरहन्छ। बरु तिम्रो आँखाको अपरेसनको लागि कति पैसा चाहिन्छ म दिन्छु।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हिँड्नुहोस्, तपाईँलाई म छोडिदिन्छु। अरे म तपाईँलाई भन्दैछु, हिँड्नुहोस्, छोडिदिन्छु।
कहाँ छाडिदिनुहुन्छ मलाई?
तपाईँको घरमा।
मेरो घर छैन।
हो, अनि कहाँ बस्नुहुन्छ त?
किस्मतले जहाँ पुर्याउँछ।
आज किस्मतले तपाईँलाई मेरो घरमा लेखेको रहेछ। केही डर मान्नु पर्दैन, आमा पनि हुनुहुन्छ घरमा। हिँड्नुहोस् जाउँ।
ल आऊ न, किन लाज मानेकी, बस। आहा, कस्ती राम्री देखिएकी। यत्रो घरमा दुईजना मात्रै बस्दा यही घरले नै खान्छ कि जस्तो लाग्छ। बल्ल आज तिमी आएपछि यो घर घर जस्तो लाग्यो।
तर आमा, सबैको भाग्यमा घरमा बस्न लेखेको हुँदैन रहेछ। सबैको भाग्यमा खुसी लेखेको हुँदैन रहेछ।
तिम्रो कुरा सुन्दा तिमी कुनै दुःखको बोझ बोकेर बाँचेकी छेउ जस्तो लाग्यो।
आमाको फोन। आमा, म आउन अलि ढिला हुन्छ।
किन बाबु?
सुन्नुहोस् त आमा, म आरतीसँग छु।
आरतीसँग? घर आउँदा आरतीलाई पनि लिएर आइज।
ल आफै कुरा गर्नुहोस्। कुरा गर।
आमा नमस्ते।
नमस्ते। तिमी त अस्ति जान्छु पनि नभनिकन गएछौ। कमसेकम जाने बेलामा एकचोटि सोधेर त जान सक्थ्यौ नि।
त्यो बिहान अलि धेरै तनाव थियो।
ल ल, अस्तिको कुरा छोडिदेऊ। अहिले मिल्छ भने तिमी सुरजसँगै घर आऊ। आज सुरजको लागि केटी हेर्न जानु छ, तिमी पनि आऊ है। नआउने हो भने त रिसाउँछु नि फेरि।
हस् आमा, म अर्को दिन आउँछु नि।
ल ल ठिक छ, अर्को दिन चाहिँ पक्का आऊ है।
बधाई छ तपाईँलाई, केटी हेर्न जान लाग्नु भएको रहेछ।
मम्मीको भरै हुँदैन, बिहे गराउन भनेर हात धोएर पछि लाग्नु भएको छ।
अनि तपाईँ चाहिँ भाग्दै हो?
अब नभागेर उपाय पनि त छैन नि। कस्ती कस्ती देखाउनुहुन्छ।
कस्ती केटी मनपर्छ तपाईँलाई?
अद्वितीय मुहार अनमोल रत्न, अद्वितीय मुहार अनमोल रत्न, अद्वितीय मुहार अनमोल रत्न, अनमोल रत्न। सुनमा सुगन्ध छरेकी अप्सरा, सुनमा सुगन्ध छरेकी अप्सरा, उनी आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन गरेकी अप्सरा।